यो भिडियोमा हामी धेरै इन्टरनेसनल स्टुडेन्टहरूले बुझ्नुपर्ने कुरा युनिभर्सिटी ऱ्याङ्किङको बारेमा कुरा गर्न गइरहेका छौँ। युनिभर्सिटी अस्ट्रेलियाको धेरैवटा युनिभर्सिटीहरू वर्ल्ड ऱ्याङ्किङमा टप 10मा पर्छ अथवा टप 50 अथवा टप 200मा भन्ने तपाईँहरूले देख्न सक्नुहुन्छ, होइन? र कुनै पनि युनिभर्सिटी कुन ऱ्याङ्किङमा पर्छ भन्दा पनि त्यो ऱ्याङ्किङ कसरी हुन्छ भन्ने कुरा बुझ्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र धेरैवटा युनिभर्सिटीको ऱ्याङ्किङ गर्ने एजेन्सीहरू छन् अथवा अर्गनाइजेसनहरू छन् जसले युनिभर्सिटी ऱ्याङ्किङ गर्छन्, होइन? र धेरैवटा जस्तो टाइम्स हायर एजुकेसन भन्ने एउटा छ, अर्को भनेको QS ranking भन्ने छ र अर्को भनेको चाहिँ Academic Ranking of World University ARWU भन्ने साङ्घाईमा भएको, चाइनाको साङ्घाईमा भएको एउटा एजेन्सीले ऱ्याङ्किङ गर्छ। यो तिनवटा चाहिँ अहिले धेरै तपाईँहरूले देख्नुहुन्छ। गुगलमा पनि वर्ल्ड ऱ्याङ्किङ हेर्नुभयो भने यही तिनवटा देखाउँछ सुरुमा। र यो र अरू धेरै ऱ्याङ्किङ एजेन्सीहरूले चाहिँ त्यो युनिभर्सिटीको रिसर्च कस्तो छ, त्यसमा नम्बर अफ इन्टरनेसनल स्टुडेन्टहरू कति छन्, इन्टरनेसनल फ्याकल्टीहरू कति छन् र त्यो युनिभर्सिटीबाट कतिवटा चाहिँ एकाडेमिक पब्लिकेसनहरू भए, त्यस्ता कुराहरूलाई चाहिँ हेरेर ऱ्याङ्किङ गरेको हुन्छ। र यो तिनवटा जुन ऱ्याङ्किङ छ त्यो ऱ्याङ्किङमा नर्मल्ली अस्ट्रेलियाको धेरैवटा तिन चारवटा युनिभर्सिटीहरू टप 50मै पर्छन्, किन पर्छन्। तर त्यो ऱ्याङ्किङहरूमा चाहिँ एउटा क्रिटिसिजम के हुन्छ भन्दाखेरि धेरैवटा ऱ्याङ्किङ एजेन्सीहरूले चाहिँ रिसर्चलाई बढी फोकस गरेको हुन्छ। जस्तो नोबल प्राइज पाएको अथवा धेरैवटा चाहिँ रिसर्चको मेडलहरू पाएको युनिभर्सिटीहरू हाई ऱ्याङ्किङमा हुन्छ। त्यो भएर तपाईँले ऱ्याङ्किङ हेर्नुभयो भने हार्वर्ड युनिभर्सिटी, क्याम्ब्रिज, अक्सफोर्ड अनि क्यालटेक अनि MIT अनि स्ट्यानफोर्ड अनि UC Berkeley अनि नेसनल युनिभर्सिटी अफ सिङ्गापुर, यस्ता युनिभर्सिटीहरू टप ऱ्याङ्किङमा तपाईँ देख्नुहुन्छ। किन भन्दा त्यहाँ एकदमै राम्रो रिसर्च हुन्छ र त्यही रिसर्चको कारणले गर्दा उनीहरू टपमा पर्छन्, होइन? तर एउटा नेपाली विद्यार्थीलाई मेरो विचारमा त्यो ऱ्याङ्किङ जुनले रिसर्च फोकस ऱ्याङ्किङ भन्दा पनि विद्यार्थीलाई राम्रोसँग पढाएको छ कि छैन, कुनको एजुकेसन क्वालिटी राम्रो छ, पढाउने क्वालिटी विद्यार्थीलाई सिकाउने त्यो कुरो इम्पोर्टेन्ट हुन्छ। त्यो भएको भएर वर्ल्ड ऱ्याङ्किङमा हेर्नुभन्दा पनि, होइन, कुन युनिभर्सिटीले राम्रो पढाउँछ त नि, कुनमा जब फोकस कुनमा छ भन्ने कुराहरू हेरेर अनि युनिभर्सिटीहरू तपाईँहरूले सेलेक्ट गर्नुहोस्। र अस्ट्रेलियामा 43वटा युनिभर्सिटीहरू छन्, होइन? र लगभग सबै युनिभर्सिटीहरू राम्रा छन्। ग्रुप अफ एट भन्ने आठवटा युनिभर्सिटी छ अस्ट्रेलियाको, त्यो चाहिँ टप टायर भनिन्छ, अब भन्नाले टप लेभलमा पर्ने। र अरू युनिभर्सिटी त्योभन्दा अरू युनिभर्सिटी नराम्रा त अफकोर्स होइनन्, होइन? तर यो जुन चाहिँ यो आठवटा युनिभर्सिटीहरू छन् जुन पहिल्यै पुराना युनिभर्सिटीहरू हुन् अस्ट्रेलियाको, यिनीहरूको रिसर्च राम्रो छ र यिनीहरूको हिस्ट्री राम्रो भएको कारणले गर्दा यिनीहरू ऱ्याङ्किङमा माथि आउँछन्। त्यो भएको भएर तपाईँहरूलाई यो ऱ्याङ्किङमा कन्फ्युज भयो भने हामीलाई सोध्नु होला, हामी तपाईँहरूलाई हेल्प गर्छौँ। Thank you.